माघमा जन्मिने व्यक्ति इमान्दार हुन्छन्, अनुशासित हुन्छन्, धर्मात्मा हुन्छन्, ज्ञानी हुन्छन्, आज्ञाकारी हुन्छन्, वफादार पनि हुन्छन्। नमस्कार, आज म तपाईहरुलाई बताउने छु माघ महिनामा जन्मिने व्यक्तिको आचरण, बानी व्यवहार कस्तो हुन्छ र यिनीहरूको चरित्र स्वभाव कस्तो हुन्छ भन्ने कुरा। यिनीहरूको भाग्य, किस्मत, गुण र अवगुणको बारेमा आज म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। माघमा जन्मिने व्यक्तिको स्वभाव अरू महिनामा जन्मिने व्यक्तिको भन्दा अलि फरक हुने गर्छ। सूर्य शत्रुको राशिमा प्रवेश हुँदा माघ महिना सुरु हुन्छ, त्यसैले होला यिनीहरू अलि बढी घमण्डी, अलि रिसाहा हुने गर्छन्। तर इमान्दार हुन्छन्, अनुशासित हुन्छन्, धार्मिक हुन्छन्, परोपकारी हुन्छन्, मातापिताका सेवक र देवी देवताका सच्चा भक्त पनि हुन्छन्। गल्ती नगरे पनि मनमा शङ्का मानिरहने, भित्रभित्रै पिलोरिरहने, डराइरहने खालका हुन्छन्। माघमा जन्मिने व्यक्ति हेर्दा सामान्य जस्तो देखिए पनि हरदम सतर्क भएर सावधान भएर बाँचेका हुन्छन्। फटाहा, मूर्ख र दुई जिब्रे अनि काउलो पारेर बोल्ने मान्छे यिनले देख्नै रुचाउन्नन्। सङ्गत गरे पनि पैसा हुने भन्दा पनि बुद्धि हुने व्यक्तिसँग सङ्गत गर्न रुचाउँछन्। झ्याप्पै उत्तर नदिने, अलि घुसघुसे खालको बानी भएको हुनाले साथीहरू पनि यिनीहरूको धेरै हुँदैनन्। माघमा जन्मिने व्यक्तिलाई विशेष भगवान भोलेनाथको आशीर्वाद मिलेको हुन्छ, त्यसैले होला यिनीहरू झट्ट रिसाउँदै रिसाउन्नन्। रिसाइसकेपछि यिनले मान्छे मारेको पनि चाल पाउँदैनन्। के बोल्दैछु के भन्दैछु भन्ने कुरा पनि होस सेत गुमाएर बस्छन्। आफ्नो मान्छे र पराई मान्छे पनि चिन्दैनन् यिनीहरू रिसाएको बेलामा। त्यसैले यिनीहरूसँग नजिस्किएकै राम्रो। पढाइको ज्ञान भन्दा पनि यिनीहरूमा व्यवहारिक ज्ञान प्रशस्त हुने गर्छ। घरमा सामान्य रहनसहनमा बसे पनि यिनीहरूलाई मिठो स्वादिष्ट भोजन खान मनपर्छ। मिठो भोजनका यिनीहरू पारखी हुने गर्छन्। माघको महिनामा जन्मिने व्यक्तिले ठूलो अप्ठ्यारो जोखिम उठाउनै चाहँदैनन्। हिम्मतिलो जाँगरिलो भए पनि शारीरिक मेहनत भन्दा मानसिक परिश्रम गर्न रङ्ग मान्छन्, रुचाउँछन्। परिवारको महत्त्व के हो, पैसाको महत्त्व के हो र जीवनको महत्त्व के हो भनेर यिनले राम्ररी बुझेका हुन्छन्। जति पैसा कमाए पनि यिनीहरूको हातमा खासै पैसा टिक्नै सक्दैन। माघमा जन्मिने पुरुषहरूभन्दा महिलाहरू बढी खर्चालु हुने गर्छन्। महँगा सामान, कपडा लत्ता तथा सजावटका सामानहरू यिनीहरूले किन्न मन पराउँछन्। हो हल्ला र बढी झ्याउझ्याउ भएको घना बस्ती भिडभाडमा भन्दा यिनीहरू शान्त ठाउँमा, एकान्त ठाउँमा बस्न रुचाउने खालका हुन्छन्। तपाईको जन्म यदि माघ महिनामा जन्म भएको हो भने तपाई एकदमै वफादार हुनुहुन्छ। जति वफादार भए पनि, जति सही सत्यको बाटोमा तपाई हिँडे पनि तपाईले खासै जस पाउनु भएकै छैन होला। तपाईका भने जस्ता सन्तान पनि भएका छैनन् होला। आमासँग, दिदीबहिनीसँग पनि तपाईको खासै कुरो मिल्दै मिल्दैन होला। तपाईको उमेर बढ्दै गए अनुसार रोग पनि बढ्दै गएको छ होला। हड्डी, नसा, ढाँड दुख्ने समस्याले र पेटको रोगले र अपाच्य अजीर्ण समस्याले तपाईलाई प्रशस्त सताएको होला र एलर्जीले पनि तपाईलाई धेरै सताएको होला। तपाईको उन्नति प्रगति देखेर जल्ने, डाहा गर्ने मान्छेहरू पनि धेरै होलान्। सतर्क रहनुहोला। माघ महिनामा जन्मिने व्यक्ति धेरै व्यक्तिका प्रिय हुने गर्छन्, तर पनि लहलहीमा हिँड्ने बानी, धेरै बोल्ने बानी, अनावश्यक मनमा कुरा खेलाउने बानीले गर्दा तपाई हर दिन हर पल निराश भएर बस्नु भएको छ होला। दुई चारवटा मात्रै नराम्रो बानी हटाउने हो भने माघमा जन्मिने व्यक्ति 32 लक्षणले युक्त हुन्छन्। हस् त, आजलाई यति नै। अर्को भिडियोमा नयाँ रोचक जानकारीमूलक भिडियो लिएर आउने नै छु, ज्ञानमूलक भिडियो लिएर आउने नै छु। आजको लागि भने म बिदा हुन चाहन्छु। जय हिन्दू, जय सनातन।